आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो भुवन भूषाल। यति बेला म छत्रकोट गाउँपालिका एउटा पछिल्लो समय असाध्यै चर्चित बनेको एउटा खबर छ, त्यो चाहिँ ढुङ्गे देउरालीमा लगाएका कागती 13 लाख रुपियाँ 50 बोट कागती। यो शीर्षकमा समाचार प्रसारण प्रकाशन भइसके पछाडि गाउँपालिकाको ध्यान आकर्षण भयो र गाउँपालिकाले यहाँ पत्रकारहरूको भेटघाट भनेर पत्रकारहरू सँगसँगै स्थानीयहरूको पनि भेटघाट कार्यक्रम राखेर यहाँ एकपटक फेरि आय व्यय विवरण, यहाँ कति पैसा आएको थियो, कसरी प्रयोग गरियो भन्ने सम्मका कुराहरू प्रस्तुत गरेको छ। भनेको एउटा कागती रोप्ने खर्च चाहिँ 1078 रुपियाँ भयो।
78 रुपियाँ 37 पैसा। खाल्टो खन्ने, मल पानी सबै हाल्ने, कागतीको बेर्नाको मूल्य सहित गरेर 1078 रुपियाँ।
खाल्टो खन्ने, मल हाल्ने।
लाउन खने हो, कागतीका लागि खर्च गरेको र त्यो कागती कति बचे भन्ने कुराले अर्थ राख्छ। कागती कस्ता छन् भन्ने कुराले पनि अर्थ लाग्छ। कागती छ बच्या छ भन्न मात्रै पनि हुन्न। र हामी आउँदाखेरि विष्णु सर यही हुनुहुन्छ, छातीमा हात राखेर भन्नुपर्छ कस्तो थियो कागतीको हाल, यतिको बनाइदिएको भए म प्रत्येक महिनामा यतिको यतिको हेरे भए त बर्खा कागती अलि अलि यत्रोसम्म त हुन्थ्यो होला। विष्णु सर सँगै हुनुहुन्छ, हामीले प्रत्येक बुथको खिचेर पनि राखेका छौँ फोटा। हामी पनि विष्णु सरसित गन्दै हिँडे हो सबैमा, प्रत्येक खाल्टा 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 गन्दै गएका छौँ हामी। र प्रत्येक खाल्टाको झार कति थियो, के अरे कागती अवस्था कस्तो थियो, कति दिनुभयो जनार्दन सर? सायद कागती त्यत्रो पाताल्ने बेला पनि भएको छैन, दुई चारवटा नयाँ पनि थप्दै आयो।
50वटा बढी कागती होइन, 250 लगाएको हो, त्यही 200 कमी किन भयो?
होइन, पत्रिकामा लेख्दा चाहिँ त्यस्तो लेखाएको छैन।
होइन,
पत्रिकामा लेख्दा चाहिँ 250वटा बुटा लगाएको 250वटै लेखाएको छ, बाँचेका चाहिँ 50वटा छन् भनेर लेखाएको छ।
मतलब 50वटा कागती 15 लाख पैसा भनेपछि त यो खानेपानीको ट्याङ्क।
त्यो त लेखेकै छैन।
जम्मै हामीले चाहिँ पन्सार हेरेर अनि खिचेर गर्थ्यौँ। त्यो ठाउँमा अस्ति हेरेको ठाउँमा खाल्डामा जहाँ जहाँ झारहरू उम्रेका थिए, जहाँ कागतीको बोट कहाँ छ भन्ने कुरा थाहा थिएन। हामीले पल्टाएर हेर्थ्यौँ, कोही मरेका थिए, कोही ठाउँ थिएनन्। 250वटा बोट थिएन, हामीले 250वटा खाल्टा पनि छैन भनेर गर्न थालेको थियौँ। कोहीमा 15 थियो अथवा 40-45 होला खनेको होला, तर कुनै खाल्टामा कागतीका बेर्नाहरू थिएनन्। अहिले पनि तपाईँले बेर्नाहरू तपाईँ एउटा दुइटा बेर्ना मरेका थिए, ल्याएर चाहिँ रोप्नु भएको छ। अहिले मैले गएर हेरेँ, मैले मरेका ठाउँमा ल्याएर रोप्नु भएको छ, राम्रो हो। अहिले मल राख्नु भएको छ, खाल्टा पनि राम्रो छिटिक्क बनाउनु भएको छ होइन, जुत्तो राख्नु भएको छ, मल राख्नु भएको छ, पानी पनि राख्नु भएको छ होइन, सबै सफा चट बनाउनु भएको छ अहिले। तर यो चाहिँ हामीले चाहिँ काम गर्दै गर्दा अथवा कसैले भन्यो भने, हेऱ्यो भने, घचघचायो भने हामीले चाहिँ अनि गर्ने, अनि कसैले हेरेन गरेन भने चाहिँ त्यसलाई वास्तै नगर्ने एउटा परम्पराले गर्दा पनि धेरै कुराहरू बिग्रे।
करिब करिब 15-20 दिन अगाडि यहाँ आउँदाखेरि व्यवस्थित थिएन। यो कुरा चाहिँ तपाईँहरूलाई प्रमाण चाहिन्छ भने पनि प्रमाण चाहिँ छ। त्यो ढुङ्गाहरू एकदम जिङ्ग्रिङ्ग थियो, त्यो मलसल हालेको केही पनि थिएन, त्यो माटो पनि कोही कता कोही कता जस्तो थियो। अहिले त त्यहाँ सरत बाइक गुन्ने जस्तो रहेछ, यसो त्यहाँ हेरेको एकदम राम्रो बनाउनु भएको छ। त्यो त्यत्तिकै राम्रो यसभन्दा अगाडि 15-20 दिन भइदिया भएदेखि त मलाई लाग्छ सायद अहिले यो भेटघाट कार्यक्रमै हुन्थेन, यो ऊ चाहिँ यतिकै यो आम भेला हुन्थेन। अनि फेरि जब बाहिर समाचार आइसके पछाडि यहाँ राम्रो बनाउनु भएको छ। यसभन्दा अगाडि आउँदाखेरि त्यो तारबारको काम चलिरहेको थियो होला, अब ढिलो चाँडो होला त्यो त मैले केही भन्दिनँ। अहिले पनि त्यहाँ हेर्दाखेरि त्यो पहिला भाँचिएका तिनी ऊ चाहिँ के भन्छ त्यो पिल्लर भन्छ के भन्छ त्यो काँडे तार लगाएका हो, त्यो चाहिँ ट्याक्क उखल्नु भएको छ अथवा मेट्नु भएको छ, त्यहाँ पनि राम्रो बनाउनु भएको छ। तलतिरपट्टि त्यो यसभन्दा अगाडि आउँदाखेरि के थियो भने त्यहाँ सिँचाइ पनि थिएन, पानी पनि थिएन, अनि फेरि त्यो मल हालेको केही थिएन, कागतीका बिरुवा जिङ्ग्रिङ्ग थिए। अहिले कमसेकम।
बिरुवा रोप्ने 250वटा बिरुवा रोप्ने, खाडल खन्ने, मल माटो मिसाउने, भर्ने काम हामीले उसबाट व्यक्तिबाट गऱ्यौँ। यसमा व्यक्ति प्रयोग गर्दाखेरि 425जना, जिल्ला दर रेट अनुसार 665 एकजनाको गर्दाखेरि 2 बयासी 665 रुपियाँ हामीले यसमा खरिद गरी, यसमा हामीले खर्च।
खाल्टो खन्दा 300 कति, त्यो खाल्टामा माटो हाल्दाखेरि 500 कति, त्यो खाल्टो खन्नुभन्दा माटो हाल्नु महँगो पर्छ। र अनि पानी त बल्ल अहिले त यहाँ छ, पानी त तल कहाँबाट बोक्नु आउँछ, पानी त लागेकै छैन।
तर रोचक कुरा के छ भने आजभन्दा 15 दिन अगाडि यहाँ पत्रकारहरू आउँदा जस्तो स्थिति थियो, अहिले पुरै काया पलट भएको छ। पहिला नभएका कागतीका बिरुवाहरू पुरै रोपिएका छन्, नहालिएको पानी फेरि राखिएको छ, मल बिनाका ती कागतीहरू हराभरा देखिएका छन्। यहाँ थुप्रै पत्रकार साथीहरूले आफ्ना भनाइ राख्नु भएको छ, गाउँपालिका अध्यक्षज्यूले आफ्ना विचार व्यक्त गर्नुभएको छ, त्यस्तै यहाँ गाउँपालिकाको इन्जिनियर सरले आफ्ना कुरा राख्नु भएको छ, बागवानीका अध्यक्षज्यूले आफ्ना विचार राख्नु भएको छ। हामी प्रस्तुत गर्दैछौँ, अन्तिमसम्म हेर्नुहोला।
यो हाम्रो लागि पनि एउटा नौलो कुरो रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। समाचारका बारेमा धेरै आक्रोशहरू आएका छन्, भलै यहाँ आक्रोशका कुराहरू उठेनन्, कम भए। छोराले फोन गरेर सोध्यौ भन्ने बाहेक धेरै कुरा यहाँ आएन। हाम्रो अध्यक्षज्यूले त यसलाई प्रचार भएको रूपमा अर्थाउनु भयो, राम्रै कुरा हो। हामी चाहिँ अहिलेबाट होइन 17-18 वर्षदेखि अध्यक्षज्यूहरूको प्रचारमै लागेका छौँ। हामी सम्पूर्ण पत्रकार साथीहरू उहाँको प्रचारमै लागेका छौँ र कुनै दिन राम्रो हुँदाखेरि, घटनाक्रमलाई राम्रो बनाउँदाखेरि 500 जना उपस्थित भएको कार्यक्रममा 5000 जना उपस्थित हुनुभयो भनेर यिनी हातले लेखेका पनि छौँ। उहाँहरूलाई उत्साहित गराउनको निम्ति, एउटा आन्दोलन सफल बनाउनको निम्ति, एउटा योजना सफल बनाउनको निम्ति 500 उपस्थित भएका ठाउँमा 5,000 मान्छे आउनुभयो भन्ने पनि हामी पत्रकारले नै लेखेका छौँ। र यहाँ आइरहँदा यहाँ हामी स्थलगत आएका थियौँ, जनार्दनजी र म हामी आएका थियौँ र हाम्रो विष्णु सर यहीँ आउनुभएको थियो, हामीले उहाँलाई बोलायौँ र यहाँको अवस्था जे देख्यो हामीले, जे अवस्था थियो त्यो अवस्था देख्दाखेरि हामीले 200 भए पनि घटाएर 85 हो कि त्योभन्दा पनि अझै कम हो कि भनेर लेख्नुपर्ने पनि हामीले बाध्यता देख्यौँ। यहाँ धेरै कुराहरू भए। सरासर तपाईँहरूले जे कुरा भन्नुभएको छ, प्राविधिकले यो साइडमा कागती लाउन भनेको छ तपाईँहरूलाई, तर तपाईँहरूले यता कागती लागेको कुरा आफै भन्नुभयो। यहाँ पहिला कुरा त हाम्रो कागती लाउने एरिया ठिक छैन भन्ने कुरा त तपाईँहरूले अहिले भनिराख्नु भएको छ। उत्तर दिशातिर कागती लाउनु पर्थ्यो, यो चाहिँ हाम्रो पश्चिम दक्षिण दिशातिर हामीले कागती लाउनु भयो तपाईँहरूले। यही नै तपाईँले भनेकै कुरामा चाहिँ अलिकति मिलेन। त्यो भएका कारणले उत्तरतिर फर्केको जग्गामा कागती हुन्छ भनेर प्राविधिकले भन्दा भन्दै तपाईँहरूले किन चाहिँ उत्तर दिशातिर कागती लाउनु भयो? यो कुरामा आफूले समीक्षा गर्नुहोस्। अब हामीले धेरै यसमा केही नभनौँ। र अर्को कुरो यहाँ एक दुईजना वक्ताले भन्नुभयो, बडो आपत्तिको कुरो भन्नुभयो, हामी सबै दल मिलेका छौँ। तपाईँहरू सबै दल मिलेर जे मन लाग्यो त्यही गर्न पाइन्छ र? तपाईँहरूले वक्ताले आफै भन्नुहुन्छ हामी सबै दल एकमत छौँ। के हो तपाईँहरू एकमत भएर तपाईँहरू सबै दल मिलेपछि जे गर्दा पनि हुने हो र? कमसेकम यो कुराबाट अलिकति मुक्त हुनुहोस् भन्ने मेरो आग्रह हो। र अर्को कुरो, यहाँ धेरै कुरा तपाईँको खर्च भएको छ, खर्च भएकोमा हामीले अनुगमन गर्ने पनि हाम्रो पाटो होइन, तपाईँको कति खर्च भयो भनेर हामी बहस गर्ने पनि हामीले होइन है। हामीले त स्थानीय जनताले लागेका आरोपको कुरालाई हामीले मिडियामा लिएर जाने हो। तपाईँहरूमा यहाँ राम्रो काम भएको छैन भनेर हामीलाई बोलाउनु भएको यहीँको जनताले, सायद हामी आफै पनि आउनु पर्थ्यो, तर यहाँको जनताले बोलाएको, यहाँको मान्छेले बोलाउनु भयो। 28 लाखको कार्यक्रम थियो, खाएर भ्याएर चाहिँ यस्तो गराएर आउनुहोस् भनेर भन्नुभयो। त्यो चाहिँ हामीले छुट्टै कसैलाई हामीलाई अर्घाखाँचीको मान्छेले पठाएर या हाम्रो मिडियाले पठाएर आएको होइन, यहीँका स्थानीय जनताले बोलाएर आएको। भ्रष्टाचार भयो, कागती मरे, कागती सुके, र तपाईँहरूले सोध्नु होला यिनी खोज्दै खोज्दै आए, होइन, यहीँका जनताले बोलाउनु भयो, उहाँलाई चिन्ता थियो र उहाँहरूले बोलेको कुरो चाहिँ सायद भोइस पनि साथीले राख्नुभएको छ होला न्युजमा, को कोले भनौँ होइन। यहाँ धेरै चाहिँ आक्रोश थियो। अहिले हामी आउँदाखेरि त वास्तवमा ओ यो गाउँपालिकाले के गर्न लागेको, जनता पनि बोलाएको छ अरे। मैले त यसो जिस्केर कतै सुरक्षा पनि चाहिने हो कि हामीलाई पनि, एउटा कार्यक्रममा आफ्नो जानकारी राख्ने कुरा त उहाँहरूले भन्ने कुरा हो, यत्रो जनता किन आउनुभएको छ? हो, अहिले जति जनता आउनुभएको छ हामी तपाईँहरूका लागि आएको, गाउँपालिकाको अध्यक्ष, कार्यकारी, वडा अध्यक्षहरूका लागि होइन। उहाँहरूले पारेको पैसा सदुपयोग भएन कि दुरुपयोग भयो कि भनेर आएको हो हामी, तब जनताकै लागि आएको हो हामी खास। र यहाँबाट कागती फल हामीले लिएर जाने पनि होइन, यहाँको कागतीको आम्दानी हामीले खाने पनि होइन। यहाँ कागतीको लाउँदाखेरि तपाईँहरूलाई भएको घाटा हामीलाई खासै घाटा पर्ने पनि होइन। तर चाहिँ तपाईँहरू जसरी यहाँ कुरा सुन्न आउनुभयो र चाहिँ यसरी हामीलाई जनताले बोलाउनु भयो र अरू कुरामा पनि बोलाउनु होला, अरू कार्यक्रममा पनि बोलाउनु होला। जति जनता हुनुहुन्छ, पत्रकारहरू भनेको नेताहरूको पछि लगाएर मात्रै हिँड्ने होइन। तपाईँहरूले भन्यो हामी झन् चाँडै आउँछौँ, अरू हामीलाई चाहिँ जनताले बोलाउनुहोस्, हामी झन् चाँडै यहाँ तपाईँहरू कहाँ आउँछौँ। मधुकृष्ण सरले बोलायो भने त तपाईँहरूले बोलाएर चाँडै आउँछौँ। र कमसेकम हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, ठाउँको बारेमा कुरा आए, सिफारिसको बारेमा कुरा आए, र यो चाहिँ यतातिर कागती हुन्न भन्दा भन्दै यो चाहिँ के हो भने भ्रष्टाचार धेरै प्रकारका हुन्छन्, नीतिगत भ्रष्टाचार पनि हुन्छ। सायद हाम्रो भुवनले भाइले पनि भने यो चाहिँ हामीले चिन्ता गरेको यहाँ चाहिँ तपाईँको यो ठाउँमा पाइप लाग्छ, गरा खान्नुपर्छ होइन, त्यो पाइप के को लागि ल्याइयो, त्यो गरा के को लागि खन्ने हो, खाल्टा के को लागि खन्ने हो, मल के को लागि खन्ने हो भन्दा त्यो कागतीका लागि खन्ने हो। त्यहाँ अरू कुरा आएन भन्नुभयो तपाईँले, अरू कुरा आउन्न, त्यहाँ कागती लाउन खने हो, कागतीका लागि खर्च गरेको हो र त्यो कागती कति बचे भन्ने कुराले अर्थ राख्छ। कागती कस्ता छन् भन्ने कुराले पनि अर्थ लाग्छ। कागती छ बच्या छ भन्न मात्रै पनि हुन्न। र हामी आउँदाखेरि विष्णु सर यहीँ हुनुहुन्छ, छातीमा हात राखेर भन्नुपर्छ कस्तो थियो कागतीको हाल। यतिको बनाइदिएको भए प्रत्येक महिनामा यतिको यतिको हेरे भए त बर्खा कागती अलि अलि यत्रोसम्म त हुन्थ्यो होला। विष्णु सर सँगै हुनुहुन्छ, हामीले प्रत्येक बुटको खिचेर पनि राखेका छौँ फोटा। हामी पनि विष्णु सरसित गन्दै हिँडे हो सबैमा, प्रत्येक खाल्टा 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 गन्दै गएका छौँ हामी।
गर्ने खाल्टा पनि गर्ने
र प्रत्येक खाल्टाको झार कति थियो, के अरे कागती अवस्था कस्तो थियो, कति दिनुभयो जनार्दन सर? सायद कागतीले त्यत्रो पात हाल्ने बेला पनि भएको छैन, दुई चारवटा नयाँ पनि थप्पे हामी।
थपिया एउटा दुईवटा
हामी आएपछि कागतीले त्यत्रो ठुलो पात त खै हाम्रो घरतिर हाल्ने थिएन, अब यता हाल्ने भए थाहा भएन है, होइन?
यहाँ तलतिर एउटा एउटा दुईवटा लाइन होइन, एउटा थप्नु राम्रो हो, किन लगानी गरी थप्नुपर्छ।
केही चाहिँ त्यो पनि थप्न पर्ने कुरा छ। त्यो यसमा चाहिँ के हो भने हाम्रो चाहिँ के हो भने हाम्रो काम खबरदारी गर्ने हो है। जस्तो केही अलिकति नमिलेको जस्तो लाग्छ मलाई, खाल्टो खन्दा 300 कति, त्यो खाल्टामा माटो हाल्दाखेरि 500 कति, त्यो खाल्टो खन्नुभन्दा माटो हाल्नु महँगो पर्छ र। अनि पानी त बल्ल अहिले त्यो यहाँ छ, पानी त तल कहाँबाट बोक्न आउँछ, पानी त लागेकै छैन। त्यो पनि त एउटा एक प्रकारको भ्रष्टाचार होला नि। नहुने ठाउँमा कागती लाउने काम पनि एक प्रकारको नीतिगत भ्रष्टाचार हो। भ्रष्टाचार हुनलाई पैसै खान पर्छ भन्ने छ। नहुने काममा तपाईँले जानी जानी किन राज्यको पैसा गलत गर्दै हुनुहुन्छ? तपाईँले राज्यको पैसा किन चाहिँ त्यहाँ हुन्न भन्ने थाहा पाउँदा भन्दै हाल्नुभएको छ? त्यो त हामीलाई भन्दा हाम्रो गाउँपालिकाको अध्यक्षज्यूलाई थाहा छ नि। नहुने काम हुन्छ हुन्छ भनेर चाहिँ तपाईँको पैसा लगाउनु पनि एक प्रकारको भ्रष्टाचारै हो, त्यो अनियमितै हो। त्यही भएर यो कुरामा तपाईँहरू सचेत बन्नुहोस्। कमसेकम काम गर्दाखेरि तपाईँले पानी बोक्नुभयो दिनमा 20 ढोका, तपाईँलाई एउटा के अरे भर्न भन्ने छ, एउटा भाँडो पोखरी भर्न भन्ने छ, तपाईँले त्यो पानी ल्याएर बाइलामा उहाँ तल खोला लगेर पोख्न र त्यो पानी देखिएन भने त्यो काम गरेको देखिन्न। पानी बोकेको त्यहाँ भाँडामा हुनैपर्छ, खाल्टामा पानी हुनैपर्छ, बल्ल देखिन्छ। र तपाईँको त्यहाँ खोलामा लगेर चाहिँ राखेको देखिन्न। त्यही भएर म केही हाम्रा साथीहरूका न्युजमा जति कुरा आओ र साथीहरूलाई चाहिँ तपाईँको यो हामीले न्युज पनि अध्ययन गरेका छौँ, न्युजका भोइस पनि अध्ययन गरेका छौँ र फिल्ड पनि हामीले अध्ययन गरेका छौँ। यसमा चाहिँ तपाईँको न्युजमा हाम्रो समस्या देखिन्न, न्युजमा हामीले समस्या देख्दैनौँ, तर यहाँहरूले बोलाउनु भयो, हामी आयौँ। र फेरि हामीले यिनै हातले अहिले भएका 250 का 250 रुखबाट छत्रकोट गाउँपालिकाले यति उन्नति गरौँ भन्ने लेख्न पाइयोस्, त्यो लेख्न पनि आफै लेख्छौँ, फेरि हामीले बोलाउन पर्दैन, त आफै आएर हामीले लेख्छौँ। र यो बागवानी र यसभन्दा अरू पनि जति सेक्टर छन्, खास गरी हाम्रो एकदमै अनुभवी, अहिले त तपाईँले छत्रकोट मात्रै देख्नु भएको छ, हिजो त गुल्मी बनाउने मान्छे हो नि मधुकृष्ण सर है। मधुकृष्ण सर मलाई लाग्छ अस्ति झार भएका बेला आउनु होइन, बिचमा पनि आउनु होइन, आज आएर देख्दाखेरि राम्रै गरे कि भन्ने लागिरहेको छ उहाँलाई। उहाँ त यहाँको मात्रै होइन, जिल्लाकै नेता हो, यहाँ मात्रै बनाउने उहाँको दायित्व होइन। यस्ता बागवानी 12वटै गाउँपालिकामा बनायो भनेर निर्देशन दिने मान्छे हो उहाँ। र उहाँले पनि चाहिँ के हो भने आफ्नो टिमलाई चाहिँ सबै कुरो जे भन्छन् त्यही सत्य हो भन्ने कुरा पताउनु हुन्न। आजभन्दा 12-15 दिन पहिला जे अवस्था थियो तपाईँले त्यस्तो अवस्था देख्नु होइन मधु सर, आज आएर तपाईँले यो अवस्था देख्नुहोस्। र खर्चका कुरा यहाँ त यिनी बिल भरपाई त हरेक ठाउँमा मिल्छन् नि, सबैलाई थाहा छ। हामीले पनि निर्माण गर्दाखेरि बिल भरपाई मिलाउने थियो है, बिल भरपाई मिलाऊँ भन्नलाई त यत्रो पत्रकार सम्मेलन आयोजना गर्नुपर्ने पनि थिएन। त्यो बिल भरपाई मिलेको छ, खासमा फिल्डमा चाहिँ मिल्नु पर्यो। अझ खास गरी तपाईँहरू त दल हो, दुइटै मिल्न आउँछ, यिनी सबै जनताको मना मिल्न पर्यो, यहाँ आएका जनताको मना मिल्न पर्यो हो। यिनीहरूले ल्याएको पैसा ठिक हो भन्ने उहाँको मना मिलोस्। हामीले चाहिँ यो बिग्रेको पनि लेख्न तयार छौँ, बनेको पनि लेख्न तयार छौँ, अब बन्दैछ आइजा भने पनि लेख्न तयार छौँ। धन्यवाद।
यदि समाचारमा अथवा हामी नआएको भए, हामीले खोज नीति नगरेको भए त्यो ठाउँमा अस्ति हेरेको ठाउँमा खाल्डामा जहाँ जहाँ झारहरू उम्रेका थिए, जहाँ कागतीको बोट कहाँ छ भन्ने कुरा थाहा थिएन। हामीले पल्टाएर हेर्थ्यौँ, कोही मरेका थिए, कोही ठाउँ थिएनन्। 250वटा बोट थिएन, हामीले 250वटा खाल्टा पनि छैन भनेर गर्न थालेका थियौँ। कोहीमा 15 थियो अथवा 40-45 होला खनेको होला, तर कुनै खाल्टामा कागतीका बेर्नाहरू थिएनन्। अहिले पनि तपाईँले बेर्नाहरू तपाईँ एउटा दुइटा बेर्ना मरेका थिए, ल्याएर चाहिँ रोप्नु भएको छ। अहिले मैले गएर हेरेँ, मैले मरेका ठाउँमा ल्याएर रोप्नु भएको छ, राम्रो हो। अहिले मोल राख्नु भएको छ, खाल्टा पनि राम्रो चिटिक्क बनाउनु भएको छ होइन, जुत्तो राख्नु भएको छ, मोल राख्नु भएको छ, पानी पनि राख्नु भएको छ होइन, सबै सफा चट बनाउनु भएको छ अहिले। तर यो चाहिँ हामीले चाहिँ काम गर्दै गर्दा अथवा कसैले भन्यो भने, हेऱ्यो भने, घचघचायो भने हामीले चाहिँ अनि गर्ने अनि कसैले हेरेन ओरेन भने चाहिँ त्यसलाई वास्तै नगर्ने एउटा परम्पराले गर्दा पनि धेरै कुराहरू बिग्रेका छन्। त्यस कारणले गर्दा यो मिडियाले यस्तो गरे यस्तो गरे भनेर नजानुहोस्। मिडियाले तपाईँको आँखा खोलिदिए, हाम्रो आँखा खोलिदिए कि अब विकासमा आएको कुनै रकम अथवा बजेटहरू भनेको अनावश्यक ठाउँमा लगानी गर्न हुँदैन र लगानी गरिसकेपछि हाम्रो त्यसको हेरचाह गर्नुपर्छ भन्ने हाम्रो भित्री हृदयबाट आउनु पऱ्यो कि। त्यो हामीमा कहिले आउने? अब हामी त जनप्रतिनिधि हो नि, हामी त यहीँ छौँ, हामी यहीँका नागरिक हौँ। हामी अहिले हामी चाहिँ यो ठाउँको बदनाम भयो अथवा यो ठाउँमा हामीले गरेको त हाम्रो गाउँपालिका बदनाम भयो, मिडियाले यस्तो लेखे भनेर हामीले चाहिँ यसरी चाहिँ हामी चाहिँ अथवा रुनु चिच्याउनु कराउनु भन्दा पनि मिडियाले चाहिँ हाम्रो आँखा खोलिदियो। अब चाहिँ हामीले एउटा पाठ सिक्यौँ र भविष्यमा अथवा हामीले गर्दाखेरि अथवा गाउँपालिकाले कुनै योजना छुट्याउँदा गर्दा पनि कहाँ आवश्यकता छ त्यहाँ तिनचोटि गएर हेर्ने हुन्छ अथवा हुँदैन लगानी, अथवा कहाँ लगानी गरिएको छ त्यो लगानी गरे अनुसार प्रतिफल आउँछ आउँदैन, अथवा पैसा त हामीले दियो उपभोक्तालाई दियो, त्यो उपभोक्ताले काम गरेको छ अथवा हाम्रो अनुगमन गर्ने संयन्त्र पनि छैन। एकचोटि गयो असारमा अथवा लास्टमा गयो, कति ठाउँमा गयो कति ठाउँमा गएन, समयमा हामीले चाहिँ त्यता पनि ख्याल गर्दैनौँ। त्यस कारणले मैले गाउँपालिका अध्यक्ष यहाँ हुनुहुन्छ, यो बागवानी यो ढुङ्गे देउराली बागवानी विकास केन्द्र उपभोक्ता समिति हुनुहुन्छ, तपाईँ अब आइसक्यो, तपाईँ आँखा खुली, अब तपाईँले 2-3 वर्षभित्रमा यहाँ चाहिँ तपाईँलाई कागती फलेर लटरम्म हुने देखाउनुहोस्। पत्रकारले यही ठाउँमा लेख्छ, हिजो त ढुङ्गै ढुङ्गा भएको ठाउँ थियो, हिजो यस्तो थियो, आज यहाँ कागती फले भनेर हामीले तपाईँका राम्रो समाचार पनि सम्प्रेषण गर्न सक्ने त्यो वातावरण बनाउनुहोस्। यहाँलाई यही शुभकामना दिई मेरो खास भनिरहेको छु। धन्यवाद।
म छोटोमा आफ्नो भनाइराख्दा यो छत्रकोट गाउँपालिकाको हामीले दुईटा गौरवका योजना भनेर निर्णय गरेका छौँ। एउटा छत्रकोट चक्रपथ जो हाम्रो प्रक्रियामा छ, हामीले त्यस्तो डिपिआर तयार गरेर अगाडि बढ्दैछौँ। दोस्रो यो बागवानी, जसलाई हामीले ढुङ्गे देउराली बागवानी केन्द्र भनेका छौँ। अहिलेसम्म यो समितिको नाम हामीले उपभोक्ता समिति, जसले निर्माणको पनि काम गर्दैछ। अब यसको समितिको नाम विकास केन्द्रको हामी रूपान्तरित गर्दैछौँ, किन एउटा चरण पछाडि हामीले अब बागवानी विकास केन्द्र विकास समिति भनेर यसलाई हामीले भन्दैछौँ। चरण हिसाबले हामीले यो सोच गरेका छौँ। दोस्रो यसको उद्देश्य भनेको यो भइरहेको जग्गा जसले हिजो अघि हाम्रो स्वागत गर्ने समितिको उपाध्यक्ष र अध्यक्ष समेतले जग्गाको बारेमा प्रकाश पार्नुभएको छ। यो जग्गा सार्वजनिक स्वामित्व भएको, तात्कालिक गाविसको स्वामित्व भएको जग्गा 100 रोपनी जग्गालाई हामीले सामाजिक उपयोगको लागि काम गर्नुपर्छ भन्ने सोच्यौँ। सोचेपछि यसलाई बागवानी केन्द्रकोमा विकास गरौँ भनेर ठानियो। त्यसपछि म केही बागवानी केन्द्रको प्रगति, त्यहाँको अवस्थाको बारेमा जानकारी लिने उद्देश्यले केही ठाउँ पुगेँ। अनि यहाँ आएपछि यहाँको त्यति बेला जग्गा जोगाउनेहरू र बेसी गरी तात्कालिक खर्जेङ गाविसको साबिक वडा नम्बर 8 का सबै मान्छे व्यक्तिहरूलाई हामीले यहाँ बोलायौँ, प्लस यहाँका राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू समेत बसाइ बसेर छलफल गऱ्यौँ। यसमा तपाईँको धारणा के छ, हामी त्यस्तो सोच्यौँ भनेपछि उहाँ समेत सहमत भइसकेपछि फेरि हामी राजनीतिक मान्छे वा कर्मचारी सबैले यहाँ कुन फल फुल्छ लगाउनुहुन्छ भन्ने हामीले हाम्रा अनुभवले जाने पनि सम्बन्धित विज्ञको सहायताबाट गर्नुपर्छ भन्ने ठान्यौँ। त्यसमा हामीले अहिले गुल्मीमा भएको कफी सुन्तला जोनका प्रमुख उमानाथ भण्डारी, तात्कालिक चक्रपाणीपन्थी कृषि कार्यालयको प्रमुख लगायतको प्राविधिक टिमलाई हामीले बोलायौँ। अघि विष्णुजीले भन्नुभयो जस्तै माटो परीक्षणले के माग्छ त, अनि यहाँको चाहिँ उपभोक्ताहरूले पनि के लगाउँदा उपयुक्त हुन्छ तपाईँको अनुभवले छलफल गऱ्यौँ। छलफल गर्दा आज अहिले म उभिरहेको अथवा यो ढुङ्गे देउराली बागवानीको यो ठाउँको दक्षिण पाखोतिर अलि पहाडिलो खण्ड, अलिअलि ढुङ्गाको भाग भइरहेको सन्दर्भ समेतलाई हेक्का गरेर यहाँ प्रचलन भएका अम्ला र अलि विकासी जातको अम्ला लगाउँदा ठिक हुन्छ भन्ने निष्कर्ष निस्क्यो। त्यसलाई हामीले टेन्टेटिभ हिसाबले 30% भाग त्यो हुँदो रहेछ। अनि यस बाहेकको उत्तर पाखो र पश्चिम पाखोतर्फ कागती अम्ला अम्लीय जातको लगाउने भन्ने निष्कर्ष निकाल्यौँ। त्यो बिचमा केही भागमा हामीले नर्सरीको विकास गर्ने अनि बिचमा भुइँ कटरहरू समेत लगाउँदै जाने। त्यसो हो भने माटोले के भन्छ त भनेपछि अघि भने जस्तो उपभोक्ता समितिको अध्यक्षले भने जस्तै माटो परीक्षणलाई विभिन्न ठाउँका माटो हामीले पठायौँ। उमानाथ भण्डारी अथवा अहिलेको भागमा उसको कफी जोनको प्रमुख उहाँ एउटा विज्ञापन हुन्छ, उहाँले त यो जिम्मा उहाँलाई सुम्प्यौँ। अनि तात्कालिक चाकपानी पनि रिटायर भइसक्नु भएको छ, कृषि ज्ञान केन्द्रको प्रमुख तपाईँको जिम्मा भनेर बेसी उमानाथ भण्डारी मार्फत माटो परीक्षण गर्ने काम गरिसकेपछि फेरि छलफल गऱ्यौँ हामी। माटो परीक्षण पछाडि फेरि यस्तै हामी केही मान्छे जम्मा भयौँ अनि हामीले अघि भनेको अम्लीय जातको बिरुवा लगाउनुपर्छ भन्ने सोच्यौँ। अनि त्यसो गर्दै जाँदा, सल्लाह गर्दै जाँदा हामीले छुट्याएको पैसा 15 लाख गाउँपालिका गत आर्थिक वर्षको र प्रदेशमा 15 लाख गरेर हामीले सम्झौता गऱ्यौँ। अनि 30 लाखको काम गर्ने स्थिति समयको अभावको कारणले हाम्रो यो तयारी गर्दा गर्दै ढिलो भयो। त्यसो भएपछि हामीले अघि भनेको जस्तै प्रस्तुत गर्नु छ हिसाबमा त्यो ढङ्गले निकासा भएको दिएको सम्बन्धित समितिले लिएको म फेरि तपाईँहरूलाई थप जानकारी गराएँ। त्यसो भइसकेपछि अनि यसलाई यो कसरी चलाउने त? यो बागवानी केन्द्र त हामीले भन्यौँ, हामीले मोडलको परिकल्पना गरेको मोडल के हो भनेदेखि यहाँको त्यति बेला जग्गा जोगाउनेहरू तात्कालिक खर्ने गाविसका वडा नम्बर 8 का सबै मान्छेहरूलाई, जो मान्छे त्यसको सेवा हुन चाहनुहुन्न त्यो बेग्लै कुरा होला, त चाहनुहुन्छ उहाँहरूलाई हामीले सबै मान्छेहरूलाई यसको सेवा सदस्य बनाउने अनि नियमनकारी संस्थाको हिसाबले स्थानीय सरकार, गाउँपालिका प्लस सम्बन्धित वडा समेतले नियमनकारीको हिसाबले केही मात्रै हिस्सा यसमा राख्ने मोडलबाट जान ठिक होला भन्ने हामीले ठान्यौँ। त्यो कुरा यहाँ पब्लिकली हामीले मान्छेलाई सबै यहाँ जलाएर यही कुरा भनेका छौँ। अब हामी यो ढङ्गले अगाडि बढ्दैछौँ। त्यसो भने भोलि यसबाट हुने आम्दानी कसरी लाने त पब्लिकमा भन्दा यहीँको मान्छेको नाममा त्यो आम्दानी यहीँकोलाई दिने। अघि त्यो प्राइभेट लिमिटेड कम्पनीको मोडलबाट, कम्पनी पनि प्राइभेट लिमिटेड कम्पनी हुन्छ, नियमनकारी संस्थाको हिसाबले गाउँपालिकाले छ, कतिपय यत्तिकै छोडिदिँदा पनि फेरि त्यो व्यवहार होला। मात्र के भने नियमन गर्नको लागि स्थानीय सरकार आफै कमाउने कुरा हुँदैन, यहाँको नागरिकको लागि फाइदा होस् भन्ने हिसाबले हामीले त्यो सोच्यौँ अनि त्यो मोडलबाट हामीले काम अगाडि बढाइरहेको म जानकारी गराउन चाहन्छु। त्यसो गर्दा हामीलाई विश्वास छ, हामीले त हिसाबै पनि गऱ्यौँ त्यति बेला ती विज्ञसँग बसेर यहाँ लाग्ने कागतीको बोट 5 वर्ष 3-4 वर्षपछि उत्पादन सुरु हुने अनि हुन सक्ने आम्दानीको सम्भावना पनि हामीले आकलन गऱ्यौँ। त्यसो गर्दा राम्रै उपलब्धि हुन्छ भन्ने हाम्रो निष्कर्ष निस्क्यो। अहिले पनि म यो बागवानी विकास केन्द्रबाट यहाँका मान्छेहरूको जीवनको आयस्तर वृद्धि गर्नको लागि उपलब्धि हुन्छ भन्ने मेरो दावा छ। म यो कुरामा क्लियर छु, किनकि अन्तको पनि यसपछि पनि धेरै ठाउँमा म आफै पनि पुगेँ बागवानी केन्द्रको तिनीहरूले गरेको कामको अध्ययन गर्नका लागि, नजिकको पाल्पा बागवानी केन्द्र लगायतका ठाउँबाट लिएँ। यो परिकल्पना र अहिलेसम्म सोचेको र अगाडि बढाउन चाहेको विषयमा यहाँ तपाईँहरूमार्फत स्पष्ट पार्न चाहन्छु। दोस्रो, अहिले पछिल्लो समयमा बागवानी केन्द्रलाई जोडेर ढुङ्गे देउराली नाम, कागतीका बोटा अथवा बिरुवा कस्तो कल्पना भन्ने कुरा उठिरहेको छ। यसो सुन्दा ढुङ्गाको देउराली बिटुवा, सायद मिडिया कर्मी मार्फत भन्न चाहन्छु, इजरायलका थुप्रै अनुभव छन्। म केही समय अगाडि चिनमा जाँदा त्यस्ता ठाउँहरू देखेँ। चिन घुमेर आएपछि यो ढुङ्गे देउरालीमा जे खालको अहिले गरा बनाइँदैछ, यो स्प्रिङ मोडलमा माथि पानी, यहाँबाट पानी हिँडाएपछि भोलि श्रम कम लागोस् भनेर स्प्रिङ मोडलमा पानी हिँडाएपछि कुलेसो वा पाइपबाट पानी छोड्दै जाने सिस्टमका मैले केही बगानहरू देखेँ। देखिसकेपछि त्यस्तो गर्नु पर्यो भनेर एकछिन एक्सर्साइज पनि गरियो। त के रहेछ भने त्यो मेसिन हामीसँग यहाँ उपलब्ध भएन, त्यो अलिक महँगो विधि पनि रहेछ। त्यसैले अहिले बनाइरहेका गरा भविष्यमा यो अहिले जुन पानी टङ्की छ यसबाट निकालेको पानी धेरै श्रम नलगाइकन पाइपबाट वा सानो कुलेसो मार्फत एक ठाउँमा हिँडेपछि सिन्चन हुँदै जाने, पुच्छामा गएर स्प्रिङको हिसाबले एकैचोटि जाने। मैले त्यस्ता चिनमा देखिसकेपछि यसो गर्दा पाए हुँदो भनेपछि फेरि त्यही खालको मेसिन हामीसँग अहिले नभएको मेसिन मात्र किन यो हाम्रो बजेटले नभ्याउने, त्यो पनि भविष्यमा जानुपर्छ। कमसेकम अहिले गरा बनाउँदा त्यो ढाँचाबाट बनाउन सुरु गरौँ भनेको म जानकारी गर्न चाहन्छु भोलिको लागि। अलि खर्चिलो विधि रहेछ त्यो। यो सोचेको बारेमा अथवा हामीले अहिले गाउँपालिकाले गाउँसभाले निर्णय गरेको विषयमा मैले जानकारी गराएँ। अब अहिले पछिल्लो समयमा मिडियामा म पत्रकार बन्धुहरूलाई फर्केर भन्न चाहन्छु, मिडियाले जनतालाई सचेत पार्ने, म त गौरवान्वित छु। ढुङ्गे देउराली छत्रकोट छत्रकोट गाउँको अध्यक्ष लगायत हाम्रो टिम, प्रशासनिक अधिकृत होस् अथवा वडा अध्यक्ष सदस्य, अहिले चासो बढ्यो। अस्ति मात्रै पनि एबिसी न्युजका प्रतिनिधि आउनुभयो, हिजो मात्रै 9:30 बजेको कार्यक्रममा एबिसी न्युजले पनि केही कुरा दियो। अनि अनलाइन खबरहरूमा कसैले लाइक गर्नुहोला, कसैले खण्डन किन नगरेको भनेर भन्नुभएको छ। मैले धेरै सबै त मैले हेर्न भ्याएको छैन, तर पनि यस बेला म काठमाडौँ गएको थिएँ, केही अंश मैले प्रिन्ट गरेर राखेको पनि छु, म फाइल गर्ने सोचमा पनि छु। स्वाभाविक हो कि भनेर कुरा आउँछन् होइन। अब ढुङ्गे देउराली त हामी सबै मान्छेको ध्यान आकर्षित भयो।
यस मानेले भविष्यमा अझै धेरै कागती, अझै धेरै अम्ला यहाँ फल्नेछन्। नर्सरीका बिरुवाहरू अझै प्रचार गर्नलाई ढुङ्गे देउरालीमा बागवानी छ भनेर हरेक हजार हजार मान्छेको बिचमा ढुङ्गे देउराली छत्रकोट गाउँपालिका गुल्मी म बागवानी केन्द्रको काम थालेको छ भन्ने कुरा हिजो प्रचार नभएको भए प्रचार भयो। यस मानेमा त म गर्वका साथ गौरवान्वित भएको छु, म बधाई दिन चाहन्छु। दोस्रो पाटो, म तपाईँहरूलाई पत्रकार कर्मीहरूलाई सच्चाइको नजिक पुगेर यथार्थ कुरा सम्प्रेषण गरिदिन अपिल पनि गर्न चाहन्छु। अलिअलि अहिलेको सन्दर्भमा मैले अहिले पछिल्लो समयमा प्रसङ्ग फरक होला, केही गाडी दुर्घटना बढेको बढेपछि मैले अहिले हरेकचोटि आफ्नो स्पिचमा भाषणमा दुर्घटनाको विषय उठाउने गरेको छु। किनकि ड्राइभरलाई मात्रै दोष दिएर पुग्दैन, यात्रु समेत पनि सचेत हुनुपर्छ। किन म पत्रकार मिडियाहरू मार्फत तपाईँले आफ्ना भनाइहरूमा दुर्घटना न्यूनीकरण गर्नको लागि पनि सन्देश दिइराख्नु पर्यो। खास गरी अर्घाखाँची र गुल्मीको भीमगेठीमा गएको गाडीमा मान्छे धेरै मरेको सुनेपछि हरेकचोटि यो विषय मैले उठाउने गरेको छु। हरेक भनाइमा कमसेकम 100 जना मान्छे मात्रै 5जना मान्छे सुनेर ग्रहण गर्यो भने पनि त न्यून त होला। त्यस कारणले सबैले यो पनि, सबै नागरिकले पनि, हामी मिडियाकर्मीले पनि, जनप्रतिनिधिले पनि, के कर्मचारी सबैले यो पनि ध्यान दिनुपर्ने मैले विषय प्रसङ्ग यो जोडेँ। अब फेरि मैले भन्न चाहन्छु, सच्चाइको नजिक पुगेर समाचार सम्प्रेषण गरिदिनु होला। त्यो तपाईँलाई हक छ, राज्यको चौथो अङ्ग मैले भन्नु पर्दैन। किनभने मिडियाको कारणले चाहिँ सबै मान्छेले थाहा पाउने माध्यम हो। हामीले जतिसुकै राम्रो काम गरौँ, तपाईँले जनतामा लगिदिनु भएन भने त्यो काम त कागजमा हुन्छ, निश्चित टोलमा हुन्छ मात्रै, त्यो जस्ताको तस्तै। 250 बिरुवा कागती छन् हो, केही कागती स्वाभाविक लगाएको जति बाँच्दैन। हामी चाहन्छौँ बाँचुन्, तर लगाएका केही न केही मर्छन्, नमरे हुन्थ्यो। मान्छेलाई कति स्याहारसम्म गरेर 10 बेला आमाको कोखीमा राखेको बच्चा जन्मिन्छ, कोही न कोही मृत्युदर घटेको छ अहिले, होइन? अन्त बिरुवा पनि उत्तिकै माया गर्नुपर्छ, तर सबै बिरुवा मरेका छैनन्। अब भइदियो के भने यहाँ यो झोलामा छ 50वटा कागती, 15 लाख पैसा त्यहाँ झोलामै लिएर आएको छु। अनि अझै कहाँको त 66वटा काउली, 6 लाख पैसा, त्यो कताको दिएको जहाँको भए पनि 50वटा बढी कागती होइन, 250 लगाएको हो, त्यहीँ 200 कमी किन भयो,
6 लाख पैसा।
होइन, पत्रिकामा लेख्दा चाहिँ त्यस्तो लेखाएको छैन।
होइन?
पत्रिकामा लेख्दा चाहिँ 250वटा बुटा लगाएको 250वटै लेखाएको छ, बाँचेका चाहिँ 50वटा छन् भनेर लेखाएको छ।
मतलब 50वटा कागती 15 लाख पैसा भनेपछि त यो खानेपानीको ट्याङ्की, मुहानबाट त्यो छालागाडी भन्ने मुहानबाट ल्याएको यहाँ 1500 1.5 किलोमिटरको पाइप, अनि यहाँ बारबन्द गरेको विषय, होइन?
त्यो त लेखेकै छैन।
अनि त्यो गरास लागेको पैसा, यहाँ मल ल्याएको चिज, अनि उपाध्यक्षले अध्यक्षले त्यो भन्न छुटाउनु भयो सायद। अहिले तपाईँले त्यहाँ एङ्गल पोल देख्नुहुन्छ। यो एङ्गल पोल भनेको समितिले मेहनत गरेर मितव्यय भएर किनेको चिज हो, यो इस्टिमेटमै छैन, यो अंश छुट्यो। बढी काम गर्न त दुनियाँमा कुन कानुनले सक्छ? इस्टिमेटमा होस् या नहोस्, मैले बुझेको, मेरो सामाजिक जीवनले बुझेको, कम काम गर्न पाइन्न, भएको कामको 2 गुणा 3 गुणा 1.5 गुणा त बढी काम गर्न पाइन्छ नि। निर्माण व्यवसायले त प्रतिस्पर्धामा बिलो भएरै लिएर त काम गरेका हुन्छ, बढी काम गर्न पाइन्छ। फेरि सिस्टममा हामीले छत्रकोट गाउँलाई 10% श्रम त अनिवार्य हाम्रो।
दाइ
यो नयाँ हामीलाई जनार्दनले पनि त प्रत्येक रुख हेरेका।
हाम्रो सबै हेरेर यो जम्मा नयाँ हुने, यो नयाँ हो, त्यो पुरानो, त्यो पुरानो, यो नयाँ हो।
यो सबै नयाँ लाग्यो, त्यो पुरानो हो।
हामीलाई जम्मा थाहा छ क्या, त्यो पुरो थाहा छ कि कस्तो चिनिन्छ पहिले।
असार लागेको अहिले फल्न पर्छ।
फल्छ त।
कान्त पोखरेल, म रासस त्यस्तै गरी रातदिन राष्ट्रिय दैनिक लगायतको मिडियामा आबद्ध छु। मलाई आज यहाँ आउँदा एउटा खुसीको कुरा चाहिँ के लागिरहेको छ भने कमसेकम केही मिडियामा समाचार आएको कारणले गर्दा सिङ्गो गाउँपालिकाको टिम यहाँ छ र एउटा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिरहेको छ र यसले चाहिँ भएका कुरा जानकारी दिइराखेको छ। यो हामीले लेखेका समाचार कारणले गर्दाखेरि आम नागरिकले थाहा पाउने अवसर पाउनु भएको छ भन्ने मलाई लाग्छ। अघि जनार्दन सरले भने जस्तै करिब करिब 15-20 दिन अगाडि यहाँ आउँदाखेरि व्यवस्थित थिएन। यो कुरा चाहिँ तपाईँहरूलाई प्रमाण चाहिन्छ भने पनि प्रमाण चाहिँ छ। त्यो ढुङ्गाहरू एकदम जिङ्ग्रिङ्ग थियो, त्यो मलसल हालेको केही पनि थिएन, त्यो माटो पनि कोही कता कोही कता जस्तो थियो। अहिले त त्यहाँ सर त बाइक गुन्ने जस्तो रहेछ, यसो त्यहाँ हेरेको एकदम राम्रो बनाउनु भएको छ। त्यो त्यत्तिकै राम्रो यसभन्दा अगाडि 15-20 दिन भइदिया भएदेखि त मलाई लाग्छ सायद अहिले यो भेटघाट कार्यक्रमै हुन्थेन, यो ऊ चाहिँ यतिकै यो आम भेला हुन्थेन। अनि फेरि जब बाहिर समाचार आइसके पछाडि यहाँ राम्रो बनाउनु भएको छ। यसभन्दा अगाडि आउँदाखेरि त्यो तारबारको काम चलिरहेको थियो होला, अब ढिलो चाँडो होला त्यो त मैले केही भन्दिनँ। अहिले पनि त्यहाँ हेर्दाखेरि त्यो पहिला भाँचिएका तिनी ऊ चाहिँ के भन्छ त्यो पिल्लर भन्छ के भन्छ त्यो काँडे तार लगाएका हो, त्यो चाहिँ ट्याक्क उखल्नु भएको छ अथवा मेट्नु भएको छ, त्यहाँ पनि राम्रो बनाउनु भएको छ। तलतिरपट्टि त्यो यसभन्दा अगाडि आउँदाखेरि के थियो भने त्यहाँ सिँचाइ पनि थिएन, पानी पनि थिएन, अनि फेरि त्यो मल हालेको केही थिएन, कागतीका बिरुवा जिङ्ग्रिङ्गा थिए। अहिले कमसेकम अलि सुरक्षा गर्ने काम चाहिँ गर्नुभएछ, यो कुरा मलाई खुसी लाग्यो। तर मैले नबुझाए एउटा कुरा के हो अथवा मलाई नबुझाइएको हो भने त म आफूले नखोजेको, मलाई म कन्फ्युज भएको एउटा कुरा के भने भन्नुभएको छ यहाँबाट के भन्नुभएको छ भने हामीले माटो परीक्षण गराएका छौँ, माटो परीक्षण पास भएर आएको छ, उसले भनेको आधारमा हामीले कागती खेती लगाएका छौँ भन्नुभएको छ। फेरि प्रदेशको रिपोर्ट मसँग एक प्रति रिपोर्ट उपलब्ध भएको थियो, फेरि त्यो प्रदेशको रिपोर्टले के भन्छ भने त्यो ठाउँ चाहिँ कागती खेतीको लागि उपयुक्त छैन भन्छ। फेरि मैले केमा मात्रै जोड दिन खोजेँ भने यहाँ कागती लगाएर चाहिँ अनावश्यक रकम खर्च गर्नुभयो अथवा गर्न हुन्थेन भन्ने चाहिँ मेरो उद्देश्य होइन, तर कमसेकम आइदिएको बजेट चाहिँ अघि सरले भने जस्तै सही ठाउँमा सदुपयोग भएन कि भन्ने म आफूलाई पनि त्यस्तो लागेको हो। एउटा सेकेन्ड पार्ट चाहिँ अस्ति रिपोर्टिङ गरेर फेरि हामी चाहिँ समितिका केही साथीहरूको प्रतिक्रिया लिन भने माथि त्यो घरसिन गयौँ, त्यो ठाउँलाई ट्याक्क के भन्छन् जाँदाखेरि फेरि यति मासतिर जाँदाखेरि एकजना हजुरआमाले पानी बोकेर जाँदै हुनुहुन्थ्यो। हामीले यसो उहाँसँग कुरा गऱ्यौँ, फेरि कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यहाँ खानलाई पानी छैन, भएको पानीभरि उता लगाएछन् भन्नुभयो। फेरि मैले त उहाँले त्यसो भन्नुभयो भन्नेमा नि मेरो आपत्ति होइन, किनकि विकास त हुनुपर्छ, त्यो मान्छेको चेतना स्तर हो, कसैले के तरिकाले सोध्छ कसैले के तरिकाले सोध्छ, त्यो उहाँलाई लागेको होला। अनि फेरि हामी उहाँ माथि गयौँ, माथि गएर सोद्धाखेरि के भन्नुभयो समितिका साथीहरूले चाहिँ समितिबिच राम्रो तालमेल छैन भन्ने कुरा चाहिँ गर्नुभयो। र भिडियो पनि मसँग छ कि एकजना उपभोक्ता समितिका साथीले के भन्नुभएको छ, म उहाँको पद र नाम चाहिँ अहिले यहाँ खुलाउन चाहन्न र आवश्यक परेको खण्डमा चाहिँ मेरो ल्यापटपमा त्यो सुरक्षित छ। उहाँले भन्नुभएको के भने फेरि मैले अध्यक्षज्यूलाई पनि अनावश्यक आरोप लगाउनु चाहिँ खोजे होइन, तर उहाँले हामीसँग भनेको र मेरो क्यामेरामा बोलेको कुरा के भने समितिका पदाधिकारीहरूबिच तालमेल केही पनि छैन, के के गर्नुहुन्छ अध्यक्षले एक्लै गर्नुहुन्छ होला त मलाई केही थाहा छैन, सायद त्यति बेला उपाध्यक्ष र सचिवज्यू हुनुहुन्थ्यो होला। अनि फेरि उपाध्यक्ष सचिवज्यूले कसले हामीले चाहिँ ठुलो मेहनत गरेर र त्यहाँ गरियो, यो चाहिँ गौरवको परियोजना हो भनेर भन्नुभएको थियो। र त्यति बेलै चाहिँ फेरि समितिकै साथीहरूलाई एउटा के थाहा नभएको देखियो भने गाउँपालिकाले छुट्याएको बजेट कति हो, म समितिमा बसेको यो उपभोक्ता समितिमा कति रकम खर्च हुँदैछ, यसमा प्रदेशले कति रकम दिएको हो, कुल पाउने रकम कति हो भन्ने कुरा पनि थाहा नभएको देखियो। त्यो कारणले गर्दा नम्बर एक त समितिको बिचमा तालमेल चाहिँ नभएकै हो। यो तपाईँहरूले अहिले यहाँ आएर जे कुरा भन्नुहोस्, अब यसमा चाहिँ हामी कति पनि चुक्दैनौँ। यो कागतीको सन्दर्भमा पनि मैले अझै पनि दावाका साथ के भन्न सक्छु भने सायद त्यति गरेर नउठ्या भए अहिले यहाँ आएर यो हामीलाई देखाउनलाई अथवा तपाईँहरूले राम्रो बनाउनलाई यो मलजल त्यसरी सायद नगर्नुहुन्थ्यो कि होइन। अहिले हेर्दाखेरि त्यस्तो देखियो नि त 15-20 दिनमै आकस्मिक रूपमा चाहिँ चेन्ज भएर र हेर्दाखेरि एकदम राम्रो बनाउनु भएको छ। कमसेकम यो पहिले बनाइदिए भए हुन्थ्यो। र अब ढिलै भए पनि म त भन्छु गाउँपालिकाको आँखा खोल्यो अथवा उपभोक्ता समितिको आँखा खोल्यो र अब आइन्दा दिनमा चाहिँ कमसेकम आएको बजेटलाई सही तरिकाले उपयोग गर्ने कुरा, प्रदेश र चाहिँ स्थानीय तहसित अलिकति सहकार्य गरेर कार्यान्वयन गर्ने कुरा। म तपाईँहरूले उदाहरणको रूपमा थोरै कुरा जोडौँ। गुल्मीको कालीगण्डकी गाउँपालिकाको पूर्तिघाटमा अहिले एउटा त्यस्तै समस्या भएको छ। गाउँपालिकाले चाहिँ खानेपानीको डिपिआरको लागि भनेर एउटा इस्टिमेट गराएर पठायो, फेरि त्यही खानेपानीको डिपिआर चाहिँ गाउँपालिकाले गरेको खानेपानीको डिपिआर फेरि प्रदेशले यो ठिक छैन भनेर भनिदियो। कतै यो चाहिँ सङ्घीयता कार्यान्वयन फेरि यो स्थानीय तह र प्रदेशबिच अलिकति यो तालमेल सिर्जना नभएको कि यही पूर्तिघाटको घटना जहाँ कि खानेपानीमा दुईवटा डिपिआर गर्नुपर्ने भयो, गाउँपालिकाले गरेको डिपिआर प्रदेशले मानेन, यहाँ फेरि तपाईँहरूले पठाएको चाहिँ फेरि प्रदेशको रिपोर्टमा चाहिँ छैन भन्ने कुरा छ। हो यो कुरा चाहिँ अलिकति नमिलेको हो कि जस्तो चाहिँ लाग्यो। तर फेरि समग्रमा यो ठाउँलाई राम्रो बनाउने कुरा, यहाँ बागवानी बनाउने कुरा, यो गाउँको विकास गर्ने कुरा, आर्थिक अर्थोपार्जनको जुन लक्ष्य छ यो चाहिँ पोजिटिभ पक्ष छ। र अब आगामी दिनमा चाहिँ कमसेकम यो विकासको काममा चाहिँ सबैले सहभागी बनाएर उपभोक्ता समितिबिच जुन तालमेल हुनुपर्ने थियो त्यो तालमेल गराएर स्थानीय जनप्रतिनिधि बुद्धिजीवी को को हुनुहुन्छ यहाँ चाहिँ उहाँहरूले पहिले बसेर एउटा दिगो सोचका साथ काम गरेर गाउँपालिकालाई काम गरेर अनुगमन गराएर काम गर्नुभयो भने अझ उपलब्धि हुनसक्छ। त्यस्तै गरी अर्को कुरा फेरि यो तत्काल यो गर्नुपर्ने काम जस्तो म आफूलाई लाग्यो के भने यो कागती रोप्नु भएको छ, अब कर्मचारी राख्नुपर्ने थियो आफ्नो एङ्गलले हेर्दाखेरि, त्यस्तै गरी यो जाली पनि हुनुपर्ने हो है।
यो इस्टिमेटमा छ कि नै मलाई थाहा छैन। कमसेकम यो वरिपरि जाली लगाइदिएको भएको भएदेखि नि बाहिरबाट गाई बाख्रा आउने खाने त्यो चाहिँ अलि कम हुन्थ्यो कि जस्तो चाहिँ लागेको हो। धन्यवाद।
आदरणीय पत्रकार मित्रहरू, यस बिचमा यहाँ कागतीका चाहिँ बोटहरू कोही सग्लाए कोही सग्लाएनन् भन्ने विषयलाई लिएर र अतिरिक्त काममा थालेका विषयहरू, तारबारका विषयहरूलाई लिएर यहाँ धेरै कुराहरू आए। यसमा समिति दुखी छ र यहाँहरूको ध्यान आकर्षण गर्न म चाहन्छु। किन भन्दाखेरि हामीले प्रारम्भिक हाम्रो आधार भनेको लागत इस्टिमेट हो। लागत इस्टिमेट अनुसार हामीले हाम्रो कामलाई अगाडि बढाएका छौँ। जो लागत इस्टिमेटमा के के काम गर्ने निर्क्योल गरिएको थियो र यहाँ के के काम भएको छ भन्ने कुरा पूर्ववक्ता प्राविधिक हाम्रो इन्जिनियरले यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। त्यसो भएको हुनाले त्यही फ्रेमभित्र रहेर हामी हाम्रो कामलाई अगाडि बढाएका छौँ। म जो यहाँ भएको खर्च र कुन निकायबाट निकासा भएको रकम कति हो भन्ने विषयमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सुरुमा कागतीका बिरुवा खरिद 250 ढुगानीसहित 25 रुपियाँ रेट। यस विषयमा म यहाँहरूलाई थप स्पष्ट के पार्न चाहन्छु भने कागतीका बिरुवा मैले निजी नर्सरीहरूमा पनि खोज्दै थिएँ। निजी नर्सरीले लगभग कोहीले 100 कोहीले 125 मूल्य निर्धारण गरे, तर जिल्ला दर रेटमा 25 रुपियाँभन्दा बढी कागतीको बिरुवा बिउबाट उम्रेको बिरुवालाई राख्न पाइने रहन्छ। कलमेलाई बढी राख्न पाउनुहुन्छ, तर बिउबाट उम्रेकालाई जिल्ला दर रेटभन्दा बढी राख्न पाउनुहुन्न भन्ने हिसाबले हामीले त्यही दर रेटभित्रै गएर हामीले कागतीका बिरुवा 250 बिरुवा 25 का दरले प्याकिङ र ढुगानी सहित 25 का दरले हामीले 6250मा हामीले बिरुवा लियौँ। गोबर मल खरिद 4 ट्र्याक्टर 3500 लोडिङसहित 3500 गर्दाखेरि हामी 14,000 रुपियाँ त्यसमा खर्च गऱ्यौँ। बिरुवा रोप्ने 250वटा बिरुवा रोप्ने, खाडल खन्ने, मल माटो मिसाउने, भर्ने काम हामीले उसबाट व्यक्तिबाट गऱ्यौँ। यसमा व्यक्ति प्रयोग गर्दाखेरि 425जना जिल्ला दर रेट अनुसार 665 एकजनाको गर्दाखेरि 2 82 665 रुपियाँ हामीले यसमा खरिद गरी यसमा हामीले खर्च गऱ्यौँ। त्यसपछि गोबर मल ढुगानी 4 टेली अनि तलबाट यहाँ ल्याउँदाखेरि प्रति टली 1200 रुपियाँको दरले गर्दाखेरि 4800 रुपियाँ हाम्रो गोबर मल खरिदमा खर्च भयो। जुन यो प्रस्तुत मैले गाउँपालिकाबाट विनियोजन भएको 250 मध्येबाट गर्दैछु। यसअनुसार हाम्रो काम 3,77,715 रुपियाँ हामीले खर्च गऱ्यौँ। यसअनुसार हामीले यसअनुसारको बिल भरपाई प्रस्तुत गर्दा हाम्रो निकासा कति भयो अनि कर कट्टी अनि त्यसमा श्रम समाधानको हिस्सा कटाएर हामीलाई निकासा कति भयो भन्दा 234,776 हामीलाई निकासा भयो गाउँपालिकाबाट। आदरणीय मित्रहरू, म अब प्रदेश सरकारबाट प्रस्तुत विनियोजित भएको रकम र त्यसअनुसार भएको खर्च यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि हाम्रो दोस्रो पाटो प्रदेश सरकारको हामीले माग गरे अनुसार छ। यसमा बालुवा, गिटी, ढुङ्गा खरिद अनि सिमेन्ट स्थानीय बजारबाट बागवानीसम्म ढुगानी हामीले यहीँकै व्यवसायीहरूलाई हामीले प्रयोग गरेका थियौँ, जसमा हाम्रो 1,48,000 रुपियाँ त्यसमा बाबत खर्च भएको छ। पाइप खरिद गर्दा पाइप हामीले दुईचोटि खरिद गरेका छौँ। एकचोटि मुहानबाट यहाँसम्म ल्याउने पाइप र अर्कोचोटि वितरणको यहाँबाट तलसम्म फेरि बोटबोटसम्म पुर्याउने पाइप दुई शीर्षकमा छ। पाइप खरिदबाट 67,800 खर्च भएको छ। फिल्ड सम्याउने र पोखरीको लागि खाडल खन्ने काममा हामीले मेसिनको प्रयोग गरेका छौँ, त्यसमा 220,644 खर्च भएको छ। सिमेन्ट खरिद हामीले पटक पटक गरेका छौँ, एउटा बिलबाट 73,450 खर्च भएको छ। फेरि मैले यहाँहरूलाई निवेदन गरेँ, अर्को सिफ्टको पाइप, सिमेन्ट, गल, गैँटी, तिरपाल गरी हार्डवेयरको बिल अनुसार 74,975 खर्च भएको छ। पाइपलाइन खन्ने कार्य डोर हाजिरी फर्म अनुसार, डोर हाजिरी फर्म 1 अनुसार 1,18,620 खर्च भएको छ। गरा निर्माण गर्ने कार्य डोर हाजिरी फर्म 2 अनुसार फेरि जसरी मैले यहाँहरूलाई निवेदन गरेँ 1200 मिटर गरा निर्माणको कार्य त्यो हामीले मान्छेबाट लेबरबाट गराएका छौँ। त्यहाँ मेसिन लान अप्ठ्यारो, फेरि मेसिन लाँदा मेसिन लाने बाटो खन्दा पनि धेरै खर्च आउने भएको हुनाले यो काम लेबरबाट गरिएको थियो। डोर हाजिरी 2 अनुसार 4,12,300 खर्च भएको छ, जहाँ चाहिँ 620 जना मान्छेहरू परिचालित भएका छन् र 665 हाम्रो जिल्ला दर रेट अनुसारको रेट हामी कायम गरेर कज्याएका छौँ। पाइपलाइन पुर्ने, पोखरी निर्माण गर्ने, पोखरीमा अलिकति दुई किसिमको श्रम प्रयोग भएको छ, एउटा लेबर र एउटा मिस्त्री। त्यसमा चाहिँ 4 25 600 खर्च भएको छ। यसरी हामीले 14 41 389 रुपियाँ हामीले यसमा यसअनुसारको खर्च हामी यसमा गरेका थियौँ र यसअनुसार हामीले निवेदन गर्दाखेरि हामीलाई प्रदेशबाट 13 32 650 मात्रै हामीलाई निकासा भएको छ। यसअनुसार हामीले हाम्रा गतिविधिहरू अगाडि बढाएर अहिले यो चरणसम्म आइपुगेका छौँ। अहिलेसम्म भएको स्थानीय निकाय र प्रदेशबाट प्राप्त भएको रकम र त्यसबाट खर्च भएको कामको विवरण मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यस बिचमा केही थप कुराकानी भए म पछि यहाँहरू समक्ष पुनः फेरि प्रस्तावनी जमर्को प्रयास गर्नेछु भन्दै मेरा भनाइ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। यस ढुङ्गे देउराली बागवानी विकास केन्द्रका उपभोक्ता समितिका आदरणीय अध्यक्ष विष्णुप्रसाद पौडेलज्यूबाट यो बागवानीलाई विनियोजित रकमबाट कति पैसा खर्च भयो, कति कहाँ कहाँ के के गरियो भन्ने कुरा उहाँले प्रश्न पारिसक्नु भएको छ। र म के पनि निवेदन गर्न चाहन्छु भने यो बागवानी केन्द्रमा खास गरी यहीँको स्थानीयलाई नै बढी प्रयोग गरिएको छ। यहाँका यो उपभोक्ता समितिका उपाध्यक्ष आदरणीय हरिप्रसाद पाण्डेजी नै उहाँको यस सम्बन्धी यो पोखरी निर्माण सम्बन्धी प्राविधिक रूपमा उहाँ दक्ष भएको हुनाले उहाँलाई नै जिम्मा दिएर उहाँ मार्फत नै यहाँभित्रका समितिका मान्छेहरू पनि धेरै प्राविधिक रूपमा दक्ष भएका हुनाले उहाँहरूबाट नै उहाँको निगरानीमा, हरिप्रसाद पाण्डेज्यूको निगरानीमा यो पोखरी चाहिँ निर्माण चाहिँ सम्पन्न भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँले भनिसक्नु भएको पनि छ, अब यहाँ यो यत्रो काम भइसकेको छ,